Welcome back to my new vlog. आजको भ्लग म चिया अनुभवको बनाउँदैछु। चिया अनुभव चाहिँ यो गैरी गाउँमा रहेछ। म ठ्याक्कै घुम्दै आउँदाखेरि यहाँसम्म आइपुगेँ, त्यही भएर मलाई यहाँको चियाको टेस्ट गर्न मन लाग्यो। म यहाँको चियाको टेस्ट गर्छु, यहाँहरूलाई पनि यहाँको इन्टेरियर देखाउँछु। एकदमै चलेको भनेको व्यापार यो चियाको हो, किनभने मान्छेले स्मल व्यापार भन्छ अनि धेरै पैसा चाहिँ आउने, थोरै लगानीमा धेरै इन्कम गर्न सकिने भनेर चाहिँ धेरै चिया स्टेसनहरू खोलिरहेछ। त्यस्तै अनुसार मलाई यो एउटा चिया अनुभवभित्र पनि जान मन लाग्यो, हेर्न मन लाग्यो। म यहाँको चिया कस्तो रहेछ चाखेर यहाँहरूलाई पनि म यसको रिभ्यू गरेर भन्ने छु। यो चाहिँ क्याबिनहरू पनि रहेछ जस्तो छ। अनि चियाको बस्ने ठाउँ चाहिँ ओहो दामी लाग्यो मलाई चाहिँ। यो चाहिँ एन्टिक युनिक। ओहो, इको फ्रेन्डली बस्ने ठाउँहरू रहेछ यहाँनिर। Pay first order here, okay, यहाँनिर पे फर्स्ट अर्डर here रहेछ। मेरो पनि अर्डर ल्याइदिनु न। कस्तो कस्तो चिया हुन्छ तपाईँहरूको? मेनु दिनुहुन्छ कि त्यतिकै भन्नुहुन्छ? ए ओके, यहाँ रहेछ मेनुहरू। यसमा चाहिँ मसला अनि ओहो 99, मटका 45, lemon black 20, hot lemon 55, hot lemon with honey and ginger चाहिँ 95। ओके,
एउटा मसला एउटा लेमन।
ल मलाई चाहिँ मटका चिया गरिदिनु नि त। चिया स्पेसल चाखौँ, त्यसपछि हेरौँ। ए यहाँ चाहिँ अरू के के पाउँदो रहेछ भन्दा स्न्याक्स पनि हुँदो रहेछ, बेकरी आइटम पनि रहेछ, मफिन रहेछ, चक्लेट क्रोसेन पनि रहेछ। मफिनहरू तताइदिनुहुन्छ? ओके, त्यसो मलाई एउटा मफिन पनि गर्छु। छैन?
यो मात्रै एभाइलेबल छ।
ए ल, यो क्रुसेन नै तताइदिनु न त।
कति भयो?
यो चाहिँ इको फ्रेन्डली अनि त्यहाँदेखि हाम्रै गाउँघरमा पाउने यो डेकोरेसन चाहिँ मलाई मन पर्यो। घरकै गार्डनमा खाए जस्तो लाग्ने रहेछ यहाँ। ओके, वाउ, यो पो दामी लाग्यो त मलाई त। गफ गर्दै खानालाई पनि राम्रो, कस्तो आनन्दको ठाउँ रहेछ हौ। यो चाहिँ खासमा थोरै लगानीमा राम्रो इन्कम गर्न सकिने बिजनेसमै पर्छ। र अर्को कुरा, मेरो भ्लग चाहिँ एकदमै आजकल चाहिँ लोकल बिजनेसहरूको प्रमोट गर्ने भएको भएर चाहिँ म चाहिँ यस्तो ठाउँहरूको खोजीमा छु। त्यही भएर म त्यसैको भ्लगिङ गरिरहेको छु अहिले। धेरै दिन पहिला पहिला पनि दुई चारवटा चिया पसलहरूको बनाएको थिएँ, अहिले पनि फेरि मैले यसको बनाउँदैछु। चिया पनि खाएँ, मिटिङ पनि सक्यो। म चाहिँ पक्का अर्ग्यानिक ठाउँमै गएर बस्छु। ल खाएर ल रिभ्यू गर ल।
कस्तो छ भने हाँस्छ। मैले यहाँ मोडल भेटाएको छु, त्यही भएर एकदम अनेस्ट रिभ्यू गर, कस्तो लाग्छ तिमीलाई? घर कहाँ हो? नजिकै हो?
मेरो क्याफे हो।
ला, त्यो त उसको क्याफे हो भने त राम्रो भनिहाल्छ नि त। रङ मान्छे छानेछु मैले। ला, रङ मान्छे छानेछु, तिम्रो त कामै छैन त्यसो भए रिभ्यू नगर्दा नि हुन्छ होइन? कस्टमर भनेर पो भनेको त मैले त। यहाँको डेकोरेसनमा यो चाहिँ भित्ता चाहिँ माटोको लुकिदिएको रहेछ, बट यो चाहिँ सिमेन्ट नै रहेछ। सिमेन्टलाई चाहिँ यसरी छर्केको रहेछ अनि कलर यस्तो लगाइदिएको रहेछ, तर माटो जस्तो देख्दो रहेछ। डिफ्रेन्ट कलर लगाएको रहेछ। यति स्पेसमा पनि एकदम राम्रो हुँदो रहेछ।
म त रुममै बस्छु बेला यसो बेला बेला मात्रै आउने।
ए हो, उहाँको हस्बेन्ड सबै गर्नुहुन्छ अरे, तर उहाँ चाहिँ आज मात्रै आउनु भएको रहेछ। उहाँहरू नै रहेछ यहाँको ओनर चाहिँ। किचनको स्ट्रक्चर यस्तो छ। Thank you. मेरो आयो अर्डर, बहिनीले ल्याइदिनु भयो। यो मटका चियाको स्वाद म लिन्छु अनि म रिभ्यू गर्छु। यो चाहिँ मसलाहरू राखेको हुँदो रहेछ वरिपरि चाहिँ। मसलेदार खानेलाई चाहिँ मिठो छ। म चाहिँ त्यस्तो साह्रो चियाको पारखी होइन, तर पनि म टेस्ट गरेर चाहिँ हिँड्छु क्या अहिले चाहिँ, किनभने यो लोकल बिजनेसहरूलाई चाहिँ प्रमोट गर्ने मेरो पनि इच्छा छ, त्यही भएर। दामी राम्रो छ। अब चाहिँ मेरो खाजा खाइसकेको अवस्था। सो म आजलाई मेरो ब्लग पनि यहीँ एन्ड गर्छु। मिठो चियाको चुस्की लिएँ, अब सेटिस्फाइड भएर चाहिँ म यहाँबाट जाँदैछु। Thank you for watching, bye bye.